अहिले केही दिन अघि मात्र बङ्गालका मुख्यमन्त्री नर्थ बङ्गाल भ्रमण आएको समयमा चाहिँ उहाँले एउटा बयान र स्टेटमेन्ट उहाँको सुन्नुमा आयो, दार्जिलिङ चाहिँ दिनदिनै साँगुरिँदै गइरहेछ र नयाँ दार्जिलिङ बसाउनुपर्छ भन्ने खालको बयानहरू, उद्योग यहाँनिर बस्नु सक्छ र यहाँको बेरोजगारहरू यहाँनिर स्वरोजगारमा परिणत हुन्छ भन्ने खालको बयानहरू देखा पर्यो। यसलाई चाहिँ कसरी हेरिराख्नु भएको छ नर्थ बङ्गाल भ्रमण विशेष चाहिँ मुख्यमन्त्रीको?
होइन, उहाँको जुन चाहिँ एक दुईवटा पहाडको विषय लिएर मैले सुन्नुमा आएँ न्युज पेपरमा, दार्जिलिङको एउटा न्यू दार्जिलिङ एउटा सेटेलाइट टाउनसिप हुनुपर्छ, एकदमै यसलाई म नकार गर्दिनँ। तर कुन चाहिँ एरिया होइन, यसमा जिटिएले मनमानी गर्नु हुँदैन। यो चाँदमुनि टी स्टेट लक्ष्मी टाउनसिप जस्तो खाले सेटेलाइट टाउनसिप पनि त्यति बेला बमफ्रन्टले भनेको थियो नि सिलगढीमा कि सिलगढी साँघुरो भयो, अब चाहिँ हामीले एउटा सेटेलाइट टाउनसिप भनेर चाहिँ त्यो बगान जुन चाहिँ आजको दिनमा नियोटिया हस्पिटल छ, त्यहाँ सिटी सेन्टर छ, आज त्यो जमिनको लागि एक कट्ठा जमिनको लागि म सिलगढीमा त्यहाँ हुँदा 90 लाख रुपियाँ एक कट्ठा जमिन, एउटा घर बनाउनु 3 कट्ठा लाग्छ, 90 लाख रुपियाँ आज उत्तरायणमा छ। तर त्यहाँको रैथानेहरू आदिवासीहरूलाई त्यति बेला के भनेको थियो, तपाईँहरूले काम पाउँछ, पत्ती टिप्ने होइन, राम्रो यस्तो पाउँछ उस्तो पाउँछ भनेर उहाँहरूलाई त्यो नक्सलबारीको छेउछेउतिर होइन, खोलाको किनारमा उहाँहरूलाई टेम्पोररी सिफ्ट गरेको थियो। आजको दिनमा एकैजना आदिवासीको पनि एकै कट्ठा जमिन पनि छैन। त्यो खाले सेटेलाइट टाउनसिप हुनु भएन नि त, होइन। इन्डस्ट्री चाहिन्छ, यस, सेटेलाइट टाउनसिप चाहिन्छ। आजमा मैले सुन्नु आएको यहाँ यतापट्टि पान्दमदेखि उता बगानहरूमा दार्जिलिङ यो डिसाइड गर्नुपर्छ। तर त्यहाँको रैथानेहरू जुन चाहिँ त्यहाँको कमानवासीहरू, त्यहाँको कमानको जो जेनेरेसन छ, उहाँहरू चाहिँ फेरि उत्तरायणको चाँदमुनि टी स्टेट जस्तो चाहिँ हुनु भएन नि त। धनी धनीको मात्रै त्यहाँ, धनी धनीको मात्रै फ्ल्याट, त्यो चाहिँ भएन नि। हामीले भनेको हामी इन्डस्ट्रीको अगेन्स्टमा होइन, टी इन्डस्ट्रीको अगेन्स्टमा होइन, तर हाम्रो रैथानेहरूले हाम्रो जग्गा जमिन, हाम्रो पुर्खाहरूले सिँचेको जमिनहरू चाहिँ फेरि आफ्नो हुनु पर्यो नि त। सो भोलिको दिनमा त्यहाँ टाउनसिप भएर आफ्नो आफ्नो जमिन चाहिँ त्यसको भ्यालुएसन चाहिँ त्यहाँको जसले जुग जुगमा आएको उहाँहरूको अधीनमै हुनु पर्यो नि त, उहाँहरूले पनि गर्नु पर्यो। लक्ष्मी टाउनसिपले मकैबारी किनिरहेछ। अस्ति म सिलगढीबाट उकालो आउँदा मैले यसो अगोडामा हेरेँ, अनलाइन बुकिङ 1,14,000 रुपियाँ एक रातको लागि एउटा कमरा 1,14,000। बुझ्नुहोस् है, म ताजमा मकैबारीमा बस्नु त्यो दिनको लागि 1,14,000 मैले तिर्नुपर्छ एक रातको लागि, खाना ड्रिङ्क्स बेग्लै। तर त्यहाँ मकैबारीमा जो पत्ती टिप्दैछ 220 रुपियाँ, जो पत्ती टिप्ने आज मालीको काम गर्दैछ, अरू के गर्दैछ, उनीहरू 220 रुपियाँमै। अनि त्यो खाले इन्डस्ट्री ल्याएर हामीलाई फेरि त्यही खाले दृष्टिकोणमा राख्नु चाहिँ हामी मान्दैनौँ। इन्डस्ट्री आउनुपर्छ यस, तर त्यहाँको रैथानेहरू, त्यहाँको वरिपरि बस्नेहरू त्यो सेटेलाइट टाउनसिप त्यहाँ बनाउने, तर यसमा चाहिँ फेरि धन्दाको सोच लिएर सेटेलाइट टाउनसिप भयो भने चाहिँ उत्तरायण जस्तो जहाँ चाहिँ धनी धनीको चाहिँ त्यहाँ बिल्डिङ, फ्ल्याट, दोकान, तर एकजना रैथानेको एक कट्ठा पनि छैन। यस्तोको लागि चाहिँ हामी ज्यान दिन्छौँ, तर हामी चाहिँ मान्दैनौँ। So yes, industry is good. Darjeeling साँघुरो भएको छ, हाम्रो रोड्सदेखि लिएर इन्फ्रास्ट्रक्चर टोटल सिस्टम फेलियर छ। यस, हामीलाई चाहियो, तर त्यहाँ बस्ने रैथानेहरूको पनि पहिला जग्गा जमिन चाहिँ आफ्नो अधीनमा हुनु पर्यो। Then we are okay, win win सिचुएसनमा we are okay. तर मकैबारी जस्तो एक रातको लागि 1,14,000 एक रातको लागि, तर त्यहाँ पत्ती टिप्नेको 220 रुपियाँ भएर चाहिँ हुँदैन। हाम्रो पनि होइन, यहाँ धेरै अरू टी गार्डनहरूको रिजोर्टहरू बनिँदैछ, तर त्यो गाउँको मान्छेले चाहिँ कतिले चाहिँ 20,000को कमाइ गर्दैछ? जिरो। सो त्यसकारण yes, capital is important, labour is as important, अनि त्यहाँको स्टेक होल्डर्स अझै इम्पोर्टेन्ट हो। म भन्नु चाहन्छु, दार्जिलिङको आँखा गाडिरहेछ, उत्तरायण लक्ष्मी टाउनसिप जस्तो बनाउनु, यो ह्याप्पी भ्याली हो एउटा एरिया, पान्दम हो एउटा एरिया, राङ्गेरुङको कुरा गर्दैछ। यो 3-4 एउटा दार्जिलिङको छेउछेउको बगानहरू चाहिँ तपाईँहरू चाहिँ कान ठाडो भएर राख्नुहोस्, किनभने भोलिको दिन जस्तो जहाँ लक्ष्मी टाउनसिपमा 2 जना 3 जनालाई मार्यो, त्यहाँ बम फ्रन्टको टाइममा सुटिङ भयो, पुलिस आएर खेद्यो, त्यहाँदेखि ठुल्ठुलो भयो, अनि हामी चाहिँ हेरेको हेरेको चाहिँ यो राङ्गेरुङ, यो पान्दम टी एस्टेट, यहाँ आलुबारी टी एस्टेट, यो जुन चाहिँ ह्याप्पी भ्यालीको रैथानेहरू, त्यहाँको मजदुरहरू चाहिँ फेरि लक्ष्मी टाउनसिप उत्तरायण जस्तो चाहिँ होइन नहोस् भन्ने हाम्रो सोच विचार।
जस्तै अब अहिले पहाडमा हेरौँ भने जुन ट्राफिक समस्यालाई लिएर पनि यहाँनिर धेरै आवाजहरू उठिरहेको, तर पनि अब यहाँनिर त्यो ट्राफिक समस्या समाधान हुन सकिरहेको छैन र यो विकल्प मार्गको लागि पनि यहाँनिर धेरैले विकल्प मार्ग पनि चाँडै हुन्छ भन्ने बयानहरू आए तापनि अहिलेसम्म यो ट्राफिक समस्यालाई लिएर भनेको कुनै यहाँनिर पहल हुन सकिरहेको छैन। यसलाई चाहिँ कसरी हेर्नुभएको छ?
होइन, यसको हेर्नुहोस् भिजनै छ। हेर्नुहोस्, टुरिज्म भनेर होइन होटेल मात्रै बनाएर हुँदैन। दार्जिलिङमा जति नै होटेल बनाऊ, जति नै टुरिज्मको कुरा गर, तर कलकत्ताबाट बागडोग्रा आउनु 40 मिनट, तर सिजन टाइममा चाहिँ बागडोग्रादेखि दार्जिलिङ आउनु 7-8 घन्टा लाग्यो भने आज ब्याङ्कक, थाइल्यान्ड होइन 2 घन्टामा पुग्छ क्यालकाटाबाट। त्यहाँ भिजा पनि लाग्दैन आजको दिनमा। यहाँभन्दा सस्तो होटेलहरू थाइल्यान्डमा पाउँछ भन्यो भने दार्जिलिङ किन आउँछ? सो दार्जिलिङमा टुरिज्म इन्डस्ट्री फ्लरिस हुनु पर्यो भने अल्टरनेट हाइवेज हुनुपर्छ। कहाँ कहाँ चाहिँ बोटल नेक छ, यहीँबाट रेड रोजमा बोटल नेक छ, डालीमा बोटल नेक छ, घुमजोर बङ्गलामा बोटल नेक छ, यो सबै एरियामा चाहिँ कसरी चाहिँ यसको भिजन, अनि यो रोड भन्ने अल्टरनेटिभ रोड्सहरू के छ, लेबोङबाट आउने बाटोहरू हेर्नुपर्छ। सिक्किम र दार्जिलिङको जति एउटा हाइवेजहरू छ त्यो, किनभने सिक्किम पनि एउटा टुरिज्म हब भइरहेछ, हामीले सिक्किमलाई नकार गर्नु सक्दैन। सिक्किम र दार्जिलिङमा जति एउटा कनेक्ट, यो गिङदेखि मुनि एउटा त्यहाँ ब्रिज बनायो भने सिक्किम त्यहाँ मजाले पुग्छ। यस्तो धेरै जग्गाहरू छ, कसरी चाहिँ अल्टरनेटिभ्स बनाउनु पर्ने। हेर्नुहोस्, ट्राफिक कन्जेसन होइन को लागि पार्किङ अनि अल्टरनेट हाइवेज, अनि सिजन टाइममा वान वे, माने आज त आर्टिफिसियल इन्टेलिजेन्सको जमानामा बागडोग्रामा होस् कि सिलगढीमा होस्, आउँदाखेरि यो बाटो 3 घन्टा लाग्छ, यो बाटो 1.5 घन्टा लाग्छ, यो बाटो जाम छ 7 घन्टा लाग्छ भनेर यो त ट्याक्सी ड्राइभर्सहरूको मोबाइल हात हातमा हुनुपर्छ। कुन चाहिँ बाटो जाने, टुरिस्टलाई कुन चाहिँ बाटो लाने, सिनिक रुट लाने कि अफ रोड रुट लाने। अनि त्यसकारण हामीले अल्टरनेटिभ रुरल हाइवेजमा हामी काम गरिरहेको, सत्तामा छैनौँ, तर सुनादादेखि मुनि, सुखियादेखि मुनि, घुमदेखि मुनि, त्यसको हामीले ब्रिजहरू किन बनाउँदैछौँ यहाँ? अल्टरनेटिभ हाइवेज, भोलि त्यो ब्रिजहरू हामीले जुन चाहिँ बालासनको ब्रिज बनायो भने तल दुधे 25 मिनटमा पुग्छ, सुनादाको त्यो तल तल 1-1.5 घन्टामा सिलगढी पुग्छ। के को लागि गरेको? सो यसमा चाहिँ भिजन चाहिँ हुनुपर्छ, कसरी चाहिँ अल्टरनेटिभ हाइवेज होइन कहाँबाट, अनि ट्राफिक मोनिटरिङ फ्रम सोर्स, यहाँबाट होइन, फ्रम Bagdogra airport, from NJP station, from bus stand, यहाँबाट गरेर बागडोग्राबाट निक्लिँदाखेरि होस् न, ओपन होस् न, यो बाटो भाया मङ्पू यति घन्टा लाग्छ, भाया मेन रोड रोहिणी 4 घन्टा लाग्छ, भाया टिस्टादेखि यति 1.5 घन्टा लाग्छ भन्यो भने उहाँले पनि एउटा उ त्यो आज त गुगल म्याप्सले स्ट्रेट बताउँछ त। अब यस्तो टेक्नोलोजीहरू हालेन भने ट्राफिक सल्युसन हुँदैन। त्यसकारण होइन यो सबै चिजको लागि एउटा भिजन चाहिँ हाम्रोमा छ। हजुर,
जस्तै अब धेरैवटा गाउँ बस्तीहरू पनि छ है, कमान बस्तीहरू पनि छ, जहाँ चाहिँ रोडहरूको अवस्था एकदमै जीर्ण अवस्थाहरू देखा परिरहेछ, धेरैको गुनासोहरू छ। र अहिले हेरौँ भने पहाडमा एउटा व्यवस्था जिटिए छ, जिटिए सत्ताधारी जसले चलाइरहेको छ उहाँहरूको भनाइ स्पष्ट छ कि हामी सरकारसँग मिलेर विकास गर्छौँ भने। तर अब के लाग्छ, यो पर्याप्त विकास भएको या के लाग्छ यसलाई? किनभने यहाँनिर धेरैवटा ठाउँमा रोडहरू बनाउने कामहरू तपाईँहरूले अघि आएर गर्नु परिरहेको, यसले अब के दर्शाउँछ कि?
होइन यो स्पष्ट हो, सरकारसँग मिलेर विकास गर्छु, तर कसको विकास गर्छु भन्यो भने चाहिँ आफ्नै एक्लै होइन मेरो विकास गर्छु भनेको। सरकारसँग मिलेर म बुङकुलुङमा 4 स्टार होटल बनाउँछु भन्ने सोच विचार भयो भने अगाडि बढ्दैन। म सरकारसँग मिलेर रोहिणीमा ठुलो होटल बनाउँछु, त्यो सोच हुनु भएन नि। सरकारसँग मिलेर विकास गर्छु भनेपछि त रोड, बिल्डिङ, रुरल हाइवेजहरू होइन, यो सबैमा एउटा 5 इयर प्लान त बनाउनु पर्थ्यो नि त। अब उहाँहरूको टाइम कम्ती हुँदै जाँदैछ। अब जुनमा 2 साल रह्यो, जुनमा अझै 2 साल मात्रै रह्यो होइन। आजको दिनमा स्याटेलाइट टाउनसिप उहाँहरूले प्लान गर्यो भने त्यो स्याटेलाइट टाउनसिप भनेको 5, 10, 15 वर्ष लाग्छ। तिमी सत्तामा हुँदैनौ होला, तर पनि प्लानिङ चाहिँ होइन हाम्रो जातिको निम्ति, आफ्नो विकास होइन तर यो सर्व विकास हुनुको लागि चाहिँ एउटा 5 इयर 10 हाम्रो प्लानिङ हाम्रो जातिको निम्ति, यो जुन चाहिँ जातिको माग छ होइन, अनि यो क्षेत्रको बाटो पनि छोड्दैनौँ, माटो पनि छोड्दैनौँ भनेको माने अझै 20 सालमा इन्डियाको 100 साल इन्डिपेन्डेन्स हुँदाखेरि आज जस्तो नहोस् न। ब्रिटिसले बनाएको पानी खाँदैछ, 7,000 जना त्यति बेला पपुलेसन थियो, त्यही सिन्चेल लेकले पानी दिँदै थियो। आज 2 लाख भएको छ। ब्रिटिसले त्यो नसोचेको भए के हुन्थ्यो? ब्रिटिसले नसोचेको त्यो टी इन्डस्ट्री भए के हुन्थ्यो? ब्रिटिसले चौरस्ता नबनाएको भए के हुन्थ्यो? यहाँ नयाँ सोच विचार र नयाँ भिजन के छ? अनइम्प्लोइमेन्ट कसरी चाहिँ हामीले गर्नु सक्छ? हेर्नुहोस्, रुरल रोड्स जहाँ बाटो छ, हाम्रो मान्छेले म भनिरहन्छु आफैले आफू खुट्टामा उभ्नु छ। बाटो मेन होइन, बाटो, बत्ती, यो इन्फ्रास्ट्रक्चर, यसमा चाहिँ हामीले ध्यान दियो भने हाम्रो सत्तामा के नहोला तर 5 इयर्स, 10 इयर्स, 15 इयर्समा यसको फ्रुट्स हामीले देख्छ। थियोडोर रुजवेल्ट एउटा अमेरिकन प्रेसिडेन्ट थियो, अनि ग्रेट डिप्रेसन भयो जहाँ चाहिँ सबैजना कामहरूबाट निक्ल्यो, काम थिएन सबैजना। उहाँले के गर्यो? अमेरिकाको सबैलाई काममा लगायो, बाटो बनाउनु होइन, टुरिज्म प्लेसहरू, फरेस्टहरू, पार्क्सहरू सबैले त्योपट्टि लाग्नुपर्छ भनेर काम। उहाँको टाइममा त्यो फल देखेन होला, तर आज America one of the greatest nations किन भन्छ भन्दाखेरि थियोडोर रुजवेल्टले बाटो जग्गा जग्गामा, रुरल अमेरिकामा बाटो जग्गा जग्गा बाटो भएर आज America is because of its roads. अनि दार्जिलिङ पनि, त्यस कारण हामीले श्रमदान किन हामी आज सरकारमा छैनौँ, तर गाउँ गाउँ मिलेर जग्गा होस्, एउटा सानो 4 घरे एउटा गाउँ होस्, त्यहाँ पनि बाटो पुगेको छ भने हाम्रो एउटा कलेक्टिभ विकास हुन्छ भन्ने एउटा सोचमा हामी अगाडि बढेर यही ब्रिज, यही रोड बनाइरहेको छौँ। यसमा पनि सत्ताधारी पार्टीले हामीलाई प्रोत्साहन होइन, सरकार, वेस्ट बेङ्गल सरकारले हामीलाई प्रोत्साहन होइन र हाम्रो अड्काउनु खोज्दैछ। इतिहासमा कसले चाहिँ ब्रिज, बिल्डिङ इत्यादि बनाइरहेछ, कसले चाहिँ अपोजिसन भएर? पवन चामलिङ साहबले 25 सालमा उहाँले जे विकास गर्यो, तर उहाँ इलेक्सन 25 साल पछि हार्दाखेरि ब्रिज, बिल्डिङ इत्यादि त बनाएन नि त। उहाँ चुपचाप बसेर फेरि नेक्स्ट इलेक्सन 4 साल पछि उहाँ गर्यो। त्यो हो नि त पोलिटिक्स त, त्यो हो नि त। र आज उनीहरू किन हामीसँग गरिरहेको छ भने इतिहासमा कहाँ छैन, अपोजिसनमा सत्ता नभएर ब्रिज, बिल्डिङ, बाटो बनाउँदैछ। यो जनताले बुझ्ने समय आएको छ। दार्जिलिङको भविष्य एकदमै हाम्रो भिजनमा सुनौलो छ, सुनौलो छ। समय आउँछ। आज दार्जिलिङ बजार, कालिम्पोङ बजार, खरसाङ बजार लत्तालिङ्गै छ, म्युनिसिपालिटी एरियाज लत्तालिङ्गै, इलिगल कन्स्ट्रक्सन जे मान्यो त्यही गर्यो। तर हामी होप, दार्जिलिङको मानिसहरू, कालिम्पोङको मानिस होप नहार्नु, मिरिकको मानिस होप। आज हामी यति साह्रो गिरेको छौँ, योभन्दा मुनि जान्दैनौँ, अब योभन्दा मुनि जानै सक्दैनौँ, यहाँदेखि माथि मात्रै हो। हामी यति झरेको छौँ, अब माथि मात्रै हो। अनि यो माथि लाने हामीले प्रयास गरिरहेछ। दार्जिलिङ म्युनिसिपालिटीको हो, हामीलाई उहाँहरूले सिटिजन्सहरूले हामीलाई सपोर्ट गर्यो, तर त्यति बेला अब के गर्नु, अब उहाँहरूले यो बजारको उहाँहरूले दायित्व, यो म्युनिसिपालिटी एरियाको उहाँहरूले दायित्व लग्यो होइन। अनि हामी सत्तामा छैनौँ, हामीले ठिकै छ उहाँहरूले लग्यो, उहाँहरूले गर्नुपर्छ भन्ने। तर आजको दिनमा करप्सन करप्सन मात्रै। तर 1.5 साल मात्रै छ है, 1.5 साल मात्रै छ। जो दार्जिलिङलाई वार्डहरूलाई राम्रो बनाउनु इच्छा छ, कालिम्पोङ, खरसाङ, मिरिक हामीसँग जोडेर यो नयाँ पहाड निर्माण गर्नेमा लागि पर्नु पर्छ। हामी गिभअप गऱ्यो भने अन्धकार छ, हामी विफल भयो भने अझै 30-40 साल पर्खिनुपर्छ। जो चाहिँ नेताले हाम्रो क्षेत्रलाई हाम्रो समूह जस्तो माया गर्ने, हामी विफल हुनै हुनु हुँदैन। दार्जिलिङ बजारको मानिसहरूलाई म माफ माग्छु, म्युनिसिपालिटी उहाँले लग्यो नि उहाँहरूको दायित्व हो, हामी यो एरियाको सभासद हो, तर आठाना सामान पनि हाम्रो क्षेत्रमा दिँदैन। म्युनिसिपालिटीले त्यहाँ भोटे बस्तीमा रितेश पटेलको एकै रुपियाँ पनि छोडिदिएको छैन। कस्तो खाले मानसिकता हो। सो त्यसकारण समय बलवान हुन्छ। अब समय आउँदैछ दार्जिलिङ, कालिम्पोङ, खरसाङ, मिरिक सुनौलो हुने, अलिकति प्रतीक्षा गर्नुहोस्, हामी त्यसको लागि भिजन अगाडि बढाइरहेछ।
होइन, जस्तै अब जिटिए चाहिँ सरकारसँग मिलेर पहाडको विकास गर्ने भन्ने एउटा बयानहरू धेरैपल्ट सुनियो है। तर अब मैले चाहिँ के जान्नु चाहेको भने तपाईँहरू पनि त्यो जिटिएभित्र हुनुहुन्छ, तपाईँहरू अहिले हेरौँ भने पहाडमा जिटिएभित्र अलिकति स्ट्रङ अपोजिसनको रूपमा तपाईँहरू हुनुहुन्छ, तर जिटिएमा यो कुरोहरू तपाईँहरूले अलिकति दबाउ दिनु सकिन्थ्यो, यो विकासमाथि अलिकति प्रेसर हाल्नु सकिन्थ्यो, तर तपाईँहरूले यो पनि गरिरहेको देखेको छैन। प्रेसरको जग्गामा तपाईँहरू खुदै आफै फेरि श्रमदानमा लागि परेर तपाईँहरू बाटो निर्माणमा लाग्नुभयो।
अब हेर्नुहोस् न, एकदमै राम्रो। हामी 8 जना 11 जना हामी अपोजिसनमा छ। कुरा कहाँ उठाउनुपर्छ? वेस्ट बेङ्गलको कहाँ उठाउनुपर्छ? सदनमा होइन, सेन्ट्रलको पार्लियामेन्टमा। हामी देखिरहन्छौँ लिडर अफ the opposition दिल्लीमा कराइरहन्छ, किनभने 3-3 महिनामा उहाँहरूको पार्लियामेन्ट हुन्छ है। अब यहाँ चाहिँ चौपट राज, चौपट जिटिएको सभा 3-3 महिनामा हुनुपर्छ, त्यो भित्र त कुरा गर्नु सक्छ, नभए त के सडकमा कुरा गर्नु पर्यो, डेपुटेसन। तर त्यो सभा समान 3 साल लागिसक्यो, सभा कति ताल भयो? 3 ताल कि 4 ताल भयो, हेर्नुहोस् है। अनि 18 महिनामा एउटा सभा हुँदाखेरि त्यसमा जे जे 18 महिनासम्म रहेको हुन्छ, हामी त त्यहाँ टेबल ठटाउँदै भन्छ नि त, त्यहाँदेखि उनीहरू डराउँछ, अर्को मिटिङै राख्दैन।
अस्तिको मिटिङ पनि चिफ सेक्रेटरीलाई गए, माथि प्रिन्सिपल सेक्रेटरीलाई गएर मिटिङ हुनुपर्छ, 3 महिनामा जिटिएको अग्रिमेन्टमा 3-3 महिनामा मिटिङ हुनुपर्छ भनेर हामीले राखेको। तर मिटिङभित्र बहस गर्नु त उहाँहरू डराउँछ भनेपछि चाहिँ के गर्नु भन्छ नि, अरे तपाईँहरू अपोजिसनभित्र कुरा राख्नु, मिटिङ भयो भने त राख्नु सक्छ, मिटिङै गर्दैन। हामीलाई फेस यसरी गर्नु नै डराउँछ। चिफ मिनिस्टरको अगाडि कसरी फेस गर्छ? हिजो देख्नुभयो त टिचर र स्टुडेन्टको जस्तो, अरे आफ्नो जातिको कुरा राख्नुपर्छ, सक्दैन। अनि उहाँलाई फेस गर्नु सक्दैन, यहाँ अपोजिसन अजय एडवर्ड्स र उहाँको समूहलाई फेस गर्नै सक्दैन, अनि मिटिङै गर्दैन, भागिन्छ। सो जनताले बुझ्नुपर्छ यहाँ चौपट राज भइरहेछ। अनि यो शासन अझै 5 साल 10 साल 15 साल भयो भने चाहिँ पक्का गोर्खा जाति हुँदैन अनि दार्जिलिङलाई टोटल रेप भइसकेको हुन्छ। आज अस्तिको म सिबी राई सरको फ्युनरलमा जाँदा त्यहाँ पुरानो दार्जिलिङको बस्नेहरूलाई भेटेँ। भाइ आजकल त दार्जिलिङै आउनु मन पर्दैन, हामी सिलगढीमै बस्छौँ। किन भन्दा दार्जिलिङमा आयो ट्राफिक जाम, यहीँ मैला त्यहीँ मैला, बिल्डिङ लत्तालिङै छ। दार्जिलिङलाई बलात्कार भएको हामीलाई लाग्छ, मन दुख्छ। 2 सालमा म फर्स्ट आएको, मैले भने नो, दार्जिलिङ राम्रो हुन्छ, किनभने हामी जति घटिसकेको छ योभन्दा तल्लो स्तरमा जान्दैन। अहिले जे घटेको छ नि, एउटा पानीको पाइपसम्म 2 लाख रुपियाँ या भ्रष्टाचार भइरहेछ। होटेल र उतेलाई त 8 लाख 10 लाख, इलिगल बनाउनु पर्यो भने 20 लाखसम्म पनि यहाँ खाइरहेछ। अन्त सो यी सरकारसँग मिलेर डेभलपमेन्ट भनेको चाहिँ यो चाहिँ नमान्नु। सरकारसँग मिलेर आफ्नो विकास, आफ्नो परिवारको विकास, आफ्नो परिवारको सबैलाई काम, त्यही मात्रै भइरहेछ, अरू के पनि भएको छैन। समय आउँदैछ, समय बलवान छ। अजय एडवर्ड्स आइजिजिएफ डेली बलियो हुँदैछ होइन। अनि आउँदो दिनमा यो चुनावहरू आउँदैछ, हेर्नुहोस् होइन, 26को चुनाव पनि आउँदैछ। त्यति बेला जनताले एकदमै सोच्नुपर्छ है, भोलि श्रमदान गर्दाखेरि या डिएम एसपी इत्यादिको दम हुनु हुँदैन हामीलाई काम रोक्नु। एमएलए को त्यहाँ सिल छाप छ भने यो श्रमदान मैले गर्दैछ मेरो प्रोजेक्ट भने कसको बाउले रोक्छ? आफ्नो किपट आफैले ल्याउनेको लागि समय छ। म तपाईँलाई बिन्ती गर्छु, 1000 रुपियाँ 500 रुपियाँ भन्दै यिनीहरू गाउँ गाउँ जान्छ, समाज समाजमा त्यो भाँडा बर्तन साउन्ड स्पिकर योपालि प्लिज जातिको निम्तिको लागि, समाज हाम्रो गरिब छ, थाप्नु भयो भने पनि इलेक्सनमा चाहिँ यिनीहरूलाई विजय बनायो भने हाम्रो जाति र हाम्रो प्यारो पहाड लथालिङ्गै हुन्छ। Thank you very much.
तपाईँलाई एउटा अन्तिम प्रश्न राखेँ कि केही समय अगाडि मात्र गोर्खा जनमुक्ति मोर्चाका संस्थापक अध्यक्ष विमल गुरुङ एउटा बयान थियो नि है, उहाँहरूले अघिबाटै जिटिए उहाँकै कार्यकालमा पहाडमा जिटिए भित्रियो है, र उहाँले धेरै समयसम्म उहाँले जिटिए सञ्चालन पनि गरेको थियो। तर उहाँले जब उहाँको हातबाट जिटिए हातबाट गइसकेपछि उहाँको बयानबाजी केही समय अगाडि मात्रै उहाँले स्पष्ट भनेको थियो, अझै एकपल्टको लागि चाहिँ आम नागरिक जनसाधारण जनताहरूलाई अपिल गर्दै थियो, 8 महिनाको लागि चाहिँ फेरि मेरो हातमा आयो भने चाहिँ फेरि एउटा पुनः पहाडको एउटा विकास गर्ने, गोर्खा जातिको लागि न्याय पुग्ने उहाँको बयान थियो नि, उहाँहरूलाई चाहिँ कसरी हेर्नु?
होइन, उहाँको इच्छा हुनु सक्छ, तर अलिकति म बुझ्दिनँ, किनभने कोही कोही बेला उहाँले भन्नुहुन्छ म अबदेखि इलेक्सनै लड्दिनँ कहिले पनि भन्नुहुन्छ, त्यहाँदेखि फेरि एकताल मौका देऊ पनि भन्छ होइन। गोर्खाल्यान्ड मेरोबाट अबदेखि हुँदैन पनि बिचमा भनेको थियो, फेरि अहिले गोर्खा। सो म उहाँको टिका टिप्पणी पनि मेरो त अब उहाँ सिनियरै हो, म त्यस्तो टिका टिप्पणी पनि म गर्नु चाहदिनँ। तर त्यो समयमा पनि जुन चाहिँ सेन्ट्रल फन्डिङ आएको थियो आन्दोलन पछि होइन, 600 crores, 200 crores per year आएको थियो। 600 crores बुद्धि लगाएको भए, राम्रो प्रकारले जनताको पैसा इन्भेस्ट गरेको भए, यही जिटिएले 600 crores invest गरेको भए इन्कमै 100 करोड मिनिमम हुनु सक्थ्यो। तर त्यति बेला पनि होइन कति हिसाब किताब बुझाउनु सकेन, कति भ्रष्टाचार भयो। तर त्यति बेला पैसा ज्यादा आएको थियो होइन, कतिवटा डेभलपमेन्ट, तर त्यति बेला पनि भ्रष्टाचार नभएको चाहिँ होइन। भ्रष्टाचार भनेको त्यहाँदेखि त अझै तीव्र गतिमा गएको थियो होइन। त्यसकारण होइन उहाँको स्पष्ट उहाँले भन्नुपर्छ किन म इलेक्सन लड्दिनँ, फेरि मलाई मौका देऊ होइन। सो उहाँको के चाहिँ स्पष्ट हो त्यो उहाँले भन्नुपर्छ। घरि म चिफ मिनिस्टर दिदीलाई फेरि 3 ताल कि 4 ताल म चिफ मिनिस्टर बनाउँछु भन्छ, फेरि अजयहरूलाई कलकत्ताले खेलाएको भन्छ होइन। यो सबै हेर्दाखेरि उहाँ नै स्पष्ट भयो भने त्यहाँदेखि टिका टिप्पणी गर्नु चाहिँ मजा आउँथ्यो।